योभन्दा अगाडिको एपिसोडमा हामीले रुबी भ्यालीको बाटो अनि रुबी भ्यालीको बारेमा हल्का फुल्का देखाउने कोसिस गऱ्यौँ। आज हामी रुबी भ्यालीको मेन डेस्टिनेसनसम्म पुग्ने कोसिस गर्दैछौँ।
तिमीले माया नगरे पनि म गर्छु दिनदिन।
आज र मैले भातै र खायो तिउन त गाभाको।
कुनै पनि कुरामा रिस्क लिएन भने सफलता पाइँदैन भन्ने भनाइ हो रहेछ। आफूमा आत्मविश्वास हुनु जरुरी पनि लाग्यो। धेरै नै दुःख पाएर तिप्लिङ पुगेको हामी त्यहाँको दाईहरूले नजानु, धेरै गाह्रो छ, दुईजना मात्रै जे पनि हुनसक्छ भन्नुभयो। मैले साथीलाई हामी फर्क्यौँ साथी पनि भने, तर साथीको आत्मविश्वास अनि कन्फिडेन्टले मलाई पनि हौसला दियो। यसरी सुरु भयो अनि हाम्रो पाङसाङसम्मको यात्रा।
Good morning from Tipling. So hello beautiful people, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। सो हिजो बेलुका तपाईँले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने योभन्दा अगाडिको भिडियो चेक गर्नु होला। हिजो बेलुका चाहिँ हामी यो तिप्लिङ भन्ने ठाउँमा आएर बसेको थियौँ, जुन चाहिँ यही बाटोको मुनिपट्टि एउटा होटेल छ, दामीवाला होटेल। अनि तपाईँहरूलाई यहाँको कस्ट चाहिँ एकदमै सस्तो पनि रहेछ है। अहिले जुन यो भर्खर भर्खर सुरु भएको रहेछ, उहाँहरूले सुरु गर्नुभएको रहेछ। अहिले चाहिँ एकदमै कस्ट एकदम सस्तो रहेछ, जुन चाहिँ तिप्लिङ भन्ने ठाउँमा छ है। तिप्लिङ भन्ने ठाउँ तपाईँहरूले अघि नै ड्रोन सटमा हेरिसक्नुभयो, एकदमै राम्रो अनि रमाइलो ठाउँ रहेछ। यो चाहिँ स्टार्टिङको रहेछ, अलिक परपट्टि झन् धेरै गाउँहरू रहेछ। अब हामी त्यता त्यतै जाँदैछौँ। सो आजको यात्रा भनेको चाहिँ हामीले माथि डाँडामा चाहिँ जुन खतरा खतरा ठाउँहरू छ अरे यताउता भन्ने कुराहरू छ, त्यहाँसम्म पुग्ने कोसिस गर्दैछौँ। अनि आज यहाँ मैले एउटा गल्ती पनि गरिसकेको छु, त्यो गल्ती चाहिँ म अहिले एकछिनमा भन्छु। सो ल एकचोटि राम्रोसँग हेर्नु होला। यो चाहिँ तिप्लिङबाट देखिने गणेश हिमाल, अनि त्यहाँबाट यो चाहिँ तिप्लिङ है त।
हस् दाइ, हस् दिदी, लागे। ल आज मैले गल्ती चाहिँ के गरेँ भन्दाखेरि मैले ड्रोन उडाउँदै थिएँ। ड्रोन उडाउँदै गर्दाखेरि चाहिँ स्कुल देखेँ तल, अनि मैले अनि स्कुलको एउटा सर्ट लिइदिउँ न भनेर अनि स्कुलको एउटा सर्ट लिएको। तर अब अलिकति त्यहाँ ठ्याक्कै राष्ट्रिय गाना चलिरहेको बेलामा परेछ क्या, अनि त्यो पर्दाखेरि चाहिँ स्कुलमा अलिकति डिस्टर्ब भएछ। अनि यहीँनिर हाम्रो सर आउनुभएको थियो क्या, कसले उडाएको, लाइसेन्स छ कि छैन, किन उडाएको भनेर। अनि उहाँलाई चाहिँ हामीले सम्झाएर पठायौँ, उहाँले चाहिँ बुझ्नुभयो पनि। ल यो चाहिँ तिप्लिङ, हामी चाहिँ हिजो बेलुका झन्डै नै 6-7 बजीतिर आइपुगेको थियो। अनि खानासाना खाएर सुत्ने कार्यक्रम भयो। सो अहिले अब हामी चाहिँ 11, 11:30 बजी यहाँबाट निस्क्यौँ। किन 11:30 बजे भन्दाखेरि माथि चाहिँ पानी जम्छ अरे क्या, छिटो गयो भने झन् सकिन्न अरे, बरु अलिक बिस्तारै जाउँ। ओहो यहीँ चिप्लिसक्यो, बरु अलिक बिस्तारै जाउँ, पानी त्यो जमेको रोकिसके पछाडि जाउँ, के अरे पानी जमेको, ओहो पानी हे के भन्दैछ म, जमेको पानीहरू नभेटोस् बाटोमा भन्ने कुरा हो क्या।
हेलो।
हजुर।
ए मेरोमा फोन गर्नुभएको रहेछ अहिले।
अँ। म अहिले राइडमा छु।
लिटरली भन्नुपर्दाखेरि मलाई मुस्ताङभन्दा धेरै नै मजा आइरहेको छ साँच्ची नै भन्दाखेरि चाहिँ, किनभने एक्स्ट्रा देखिरहेको छु बाटो, त्यस्तै एक्सट्रिम अफरोड छ, यो बाइकको लागि हुने खालको बाटो छ होइन। अनि मुस्ताङमा त यस्तो बाटोहरू थिएन नि त, ए पुरै नर्मल बाटो थियो मुस्ताङमा त, पुरै जो पनि स्कुटर पनि जाने टाइपको। यहाँ त स्कुटर अलिक गाह्रो हुन्छ नि त, आउनु त आउँछ, केटाहरूले आइरहेको देखेको थिएँ मैले, तर गाह्रो चाहिँ ओभर गाह्रो हुन्छ। तलबाट फुल ट्याङ्की पेट्रोल गरेर आएको हो। अब पेट्रोल यतातिर खै पेट्रोल पम्प नै देखिरहेको छैन, के अरे पम्प रे फेरि पेट्रोल बेच्ने ठाउँ नै देखिरहेको छैन। अब पेट्रोल अगाडि पाउँछ कि पाउँदैन हो। म अगाडि आएको किनभने उता धुलो नहोस् भनेर। धुलो उठ्छ भनेर ग्याप लिएको मैले, के छ, के ठिक छ?
के भन्नुभएको?
धुलो उठ्छ भनेर ग्याप लिएको, धुलो धेरै उडेछ के?
ठिक छ, ठिक छ, हिँड्नु।
ल तिप्लिङ, welcome to Tipling भनेर लेखेको छ यहाँ। यहीँ पानी जमेको थियो रहेछ। कस्तो दामी बगेको, कस्तो सेतो पानी यार। Shit. यो ठाउँमा चाहिँ राम्रो भएको हो अरे क्या अहिले, बुझ्नु भएन? यो ठाउँ यस्तो यसरी के भन्छ, मान्छे गोरु पनि हिँड्न नसक्ने बाटो थियो अरे क्या। यो जति पनि हामीलाई अफरोड फिल भइरहेछ नि, यो त उहाँहरूको लागि धेरै राम्रो भएको अरे बाटो आएको, अनि के भन्छ सहज भएको अरे। नत्र त पहिला त उहाँहरूलाई त यति गाह्रो थियो अरे कि ए पुरै हिँड्नु पर्थ्यो अरे तल 4 नम्बरसम्म। 4 नम्बर जुन हामी योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन राम्रोसँग हेर्नु होला होइन। जुन 4 नम्बरमा चाहिँ हामीले उ गरेका थियौँ क्या, 4 नम्बरमा चाहिँ हामीले रोकेर ड्रोन सोन उडाएको थियौँ। त्यहाँतिरसम्म पुरै हिँडेर जानु पर्थ्यो अरे, टन्नै टाइम लाग्थ्यो अरे। ल ल आइस यहाँबाट बिचबाट डेन्जर आइस जमेको अब्बुई। ओ सेट, त्यहाँ त डर लाग्दैछ हौ बाटो त। आइसमा फेरि यस्तो चिप्लिन्छ नि। राइट, सैलिङ खतरा ढुङ्गा। ओइ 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 ओइ, लड्यो मुजी। चिप्ल्यो लड्यो। अहिले सेट।
यहाँ चिप्ले खुट्टा उठा, रोक है, रोक है, रोक है। 3, 2, 1, go. Okay. Shit. Oh. Yeah! Yeah, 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 yeah! Woo! Oh my God. Oh my God. Yeah, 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 yeah. Today was clear day. पुरै क्लियर छ आज। हामी माथि खोइ के हो ठाउँको नाम थाहा छैन यार। कहाँ हिँडेको आफू चाहिँ? हो र? ए चिन्छौ? हो त। लौ कहाँ हिँडेको तिमी?
रुबी खोज्दै।
रुबी खोज्न पाइन्छ? ए पायो अनि आज?
छैन, भर्खर आइपुगेँ गाडीमा।
छ तिमीसँग रुबी?
छैन नि दाइ, लिएर आएको छैन।
हो, जे होस् घरमा त छ।
तपाईँ फर्किने हो कि तल?
खोइ अब माथि जान सकिन्छ सकिँदैन भन्ने कुरो हो है।
आइस छ होला, ब्ल्याक आइस
है।
बिस्तारै गयो नि।
ओके
बिस्तारै गयो जान्छ।
ल thank you, bye bye. Height कस्तो माया गर्ने फ्यान भेट्यो यार। फ्यान भन्दा नि हाम्रो परिवारबाट, हाम्रो फ्यामिलीबाट जङ्गलको बिचमा सबै हेर्नु भएको रहेछ। फेरि हिजो त्यो भिडियोहरू हालेको सबै हेर्नु भएको रहेछ। अनि हिजो त्यहाँ डोजरले खनेको ठाउँतिरको भिडियोहरू देखिरहेको थिएँ। अनि यता आएर बस्यो भन्ने सुनिरहेको थिएँ। धन्न भेटियो भन्दै हुनुहुन्थ्यो। खुसी लाग्यो ब्रदर, लट्स अफ लभ यार तपाईँलाई धेरै धेरै माया छ। अब हाम्रो कोसिस चाहिँ अब जारी छ प्रमोट गर्ने ठाउँलाई, तपाईँहरूलाई पनि थाहा होस् भन्ने कुरा हो। अब यस्तो आइस छ, पुरै आइस जमिएको छ बाटोभरि, त्यो गाह्रो पो छ त। Oh shit! Wow! Lovely. Oh my God. Oh my God. कस्तो ठाउँ आयो आयो, कहाँ आयो आयो यार। Shit. कस्तो गाडेको।
योभन्दा अगाडि यो खालको बाटो मैले कहिले पनि हिँडेको थिएन। नयाँ बाटो अनि नयाँ एक्सपिरियन्स, अति नै मजा आइरहेको थियो।
मजासँगै हात दुख्ने, जिउहरू दुख्ने त भइरहेको थियो, तर पनि नयाँ ठाउँ नयाँ एक्सपिरियन्स गर्दा हामीलाई रोकिने मन चाहिँ पटक्कै थिएन।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन।
अस्ति भर्खर के भयो भन्दाखेरि एकजना मेरो साथी आयो मलाई भेट्न होइन। अनि त्यहाँबाट भेट्ने बित्तिकै पुरै हातसाथ मिलायो। अनि हातमा चाहिँ त्यसले एउटा कागज बोकेको थियो। अनि यसो हेर्दाखेरि अलिक डरलाग्दो डरलाग्दो टाइपको अनुहार बनाइरहेको थियो क्या। ऊ डराएको हो कि हामीलाई डराउन तर्साउन खोजेको हो टाइपको। अनि त्यहाँबाट यसो मैले अनि राम्रोसँग क्या के भएको साथी भनेर सोधेको। अनि उसले के भन्यो भन्दाखेरि भर्खर हगेर आएको यार, हिजो करेन्ट खाएको थियो, कस्तो पोल्यो, त्यही भएर यो फुत्किहाल्यो भने टिस्युले पुस्नुपर्छ भनेर टिस्यु बोकेको अरे क्या मलाई। गुड। फर्स्ट टाइम आइसमा हालिरहेको छु, अफ रोडमा त फर्स्ट टाइम आइरहेको छु। आइसमा त मलाई त झन् गाह्रो भयो नि यार। Shit! कस्तो दामी है, लड्छ होला दोस्त। सुलुलुलु गर्नुपर्ने यहाँ चाहिँ है। ओइ सक्दैन नि पुरै। ऊ त्यहाँबाट ओइ गङमा गउनु यहाँ मन्दिर ठोकेर नि त अनि फेरि यहाँ त लड्यो भने त टेन्सन। ओइ दोस्त ऊ त्यहाँ माथिबाट जाउँ न। ओइ फुत्तै उता जान्छ होला है, उता। अँ छ्या, तपाईँ सेलो चिसो भयो, जाउँ जाउँ। थुक्क मरेको। यहाँ त पहिला हेरेर विचार गरेर मात्र जानु पर्ला नि, खुलित्तै भयो नि।
नहीं जा सकता क्या?
हम जा तो सकता है लेकिन मैं लेकिन डर लगता है ना। नो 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 दोस्त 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 दोस्त, slow, wait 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 दोस्त। हाँ भर चाहिँ नपर्नु ल ल ल।
ल ओके, अब त्यहाँ हेरौँ न भनेको, पहिला लिएर न, नभए फर्क्यौँला नि होइन। पुरै जङ्गलै जमेको छ। लाने कि धकेल्ने?
एक लेभलले कतार्नु कसरी हुन्छ? धेरै कसरी नकतार्नु, एक लेभलले ठ्याक्कै यहाँबाट यो बिलमा चढाउनु।
Nice. Oh shit. Shit. खाल्डोवाला हालिदिउँ। काट्छ कि हो टायर, काट्छ कि हो यार? टायर पङ्चर हुन्छ कि हो? टायर पङ्चर हुन्छ कि हो यार? पङ्चर भएको त छैन होला। Oh my God. Oh shit. नदेख्ने तरिकाले आइस छ है दुईटा खाल्डो। Okay baby, let's go. के रहेछ यहाँ घर जस्तो? सुक्क मरेको। यहाँ हो नि त सबभन्दा गाह्रो। यहाँ सकिन्न होला। यहाँ सक्यो भने चाहिँ सायद हामी सकिन्छौँ। रुक, रुक, मेरो चिप्ल्यो। चिप्ल्यो, चिप्ल्यो। सुताएर तान्नुपर्छ क्या हो? हँ? सुताएर तान्नुपर्छ क्या हो? हो, सुताएर डोरीले तानौँ। योहरू झोला निकालेर। हँ?
यो लाइनमा उस गरौँ। ठेल्नु न मात्रै।
हो।
सिधा ठेल्नु पऱ्यो। तपाईँ पछाडि मात्रै बस्नु नि तपाईँ।
ल, ल। रुक, रुक, रुक। आया। रुक है, यसलाई म गोजीमा हाल्छु। गो।
हँ? मै चिप्लेँ के, मेन त मेरो जुत्ता चिप्ल्यो के। Wait, wait, wait.
ल।
हँ?
के हो?
Okay, my turn.
Push, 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 boss. ल, एक लट कसरी? ओए, पक्नु, पक्नु। ओए, पक्नु, पक्नु। कहाँ छोडेर? One, two, three. यो उठाउनु। तपाईँ माथिपट्टि जानु। ह्यान्डल समाउनु त। म गर्छु। ह्यान्डलमा ऊ यहाँनिर एड्रेस लगाएर उस गर्नु, मेरो चिज दिनु। ह्यान्डलबाट उता। ओके? Okay, okay, no. अब त्यो ह्यान्डल कभर गर्दा पनि हुन्छ। तल्लो रिङमा हामीले ट्राई गरौँ है। अगाडि चाहिँ हेर्नु न। ल। ह्यान्डल दुइटा मात्र समाउनु क्या। ल, बस्नु नि हुन्छ अब त।
न एनटिसीको नेटवर्क, न एनसेलको नेटवर्क, हामी आफ्नै दुनियाँमा। सो here is very खतरा ठाउँ। तपाईँहरूले देख्नुभयो है, हामीले कसरी यो ठाउँ तार्यौँ भनेर। एकदमै एकदमै गाह्रो हामीलाई, गाह्रो चाहिँ, तर पनि हिउँ पनि होइन यो, पुरै आइस। सो अब हामी चाहिँ यहाँ टिकटक बनाउँदैछौँ, दामीवाला, मिठोवाला। सो टिकटकतिर पनि फलो गरिदिनु होला। ल सुरु।
थुक्क, थाहै थिएन नि यार यस्तो हुन्छ भनेर। सो तपाईँहरू यदि ट्याङ्क ब्याग हाल्दै हुनुहुन्छ भने चाहिँ भुइँमा राख्यो भने यहाँ माटै माटो, के अरे, ढुङ्गाहरू टाँसिँदो रहेछ सानो सानो। अनि यहाँ यसरी ट्याप गर्दाखेरि चाहिँ एकदम स्क्र्याच हुँदो रहेछ। मलाई चाहिँ थाहा थिएन। सो त्यही भएर बी केयरफुल है। मेरो चाहिँ स्क्र्याच भइसक्यो। के छ र, स्क्र्याच भयो भने मतलबै भएन होइन, ट्याङ्की फेरिदिउँला नि। पैसा छँदैछ टन्न, के भयो र, धेरै भयो, 40-50 हजार होला ट्याङ्कीको, फेरिदिउँला नि, के छ र होइन साथीहरू। लट्स अफ पैसा छँदैछ। अमेरिकामा तिनवटा घर किनिसक्यो, युट्युबबाट वाल छ्याल कमाएको छँदैछ, युट्युबबाट 3-4 महिनामा 10-11 हजार आइहाल्छ, के छ यार त्योभन्दा। ए सिट!
जितना ऊपर जाओगे उतने ही मजे पाओगे। कहाँ जान लागेको पनि थाहा छैन, किन आएको पनि थाहा छैन। जो मजा लिइरहेको छ भरपुर तरिकाले। Shit, I'm here. I'm in the top. I'm on the top. I'm on the top, everyone. I'm on the top. Let's go. Oh my God. Oh my God. Oh my God. Shit! Who is here? Who is here? Who is here? Oh my God. Let's go! Yeah! Woo!
हामीलाई तलैबाट पुरै डिमोटिभेट गरिएको थियो अनि धेरै नै गाह्रो छ, तपाईँहरू जान सक्नुहुन्न, तपाईँहरू फर्केकै राम्रो भनेर भन्नुभएको थियो। तर finally we are in
Correct! We are correct.
Pangsang. हाम्रो डेस्टिनेसन यही रे। यसले भने पछाडि थाहा भयो मलाई, मलाई थाहा थिएन डेस्टिनेसन यो भनेर।
मेन चाहिँ यही हो, जहाँबाट आए पनि होइन, यताबाट आए पनि यही हो, उताबाट रसुवाबाट आए नि यही, धादिङबाट आए नि यही हो मेन चाहिँ।
सेट!
आउने नै पाङसाङ।
ए ल, यहाँबाट देख्ने भनेको चाहिँ यस्तो भ्यू छ। यताबाट पुरै हिमाल देखिरहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यताबाट गणेश हिमाल पुरै हाँसिरहनु भएको छ यता है, यो गणेश हिमाल। अनि यताको हिमालहरू चाहिँ कुन हो के हो केही थाहा छैन मलाई। So finally we are in Pangsang. So अब हामी चाहिँ, म चाहिँ यहाँ माथि जाने भनेको, अनि म नि जान्छु भनेर भनेको उसले। अनि मेरो चाहिँ हिउँले हात पनि अलिकति काटेछ, चुस्छ। सो केही छैन। ल let's go, let's go, माथि डाँडातिर जाउँ। लाइब्रेरीलाई लाइब्रेरीलाई गाउँको केटी सबैलाई, लाइब्रेरीलाई लाइब्रेरीलाई। Shit! कैसे हो दोस्त?
बहुत बढ़िया,
मस्त मगन। चलो अभी हम 1 घंटे में तो नहीं पहुंचेंगे, हम 10 मिनट में पहुंचेंगे।
1 घंटे लग गए।
10 मिनटमा पुग्छु भन्ने हिँडेको, 10 मिनट त भयो।
हामी अब आफ्टर 5 मिनट्स चाहिँ माथि।
आफ्टर 5 मिनट सायद। यहाँ इन्डिङ त आइसक्यो, तर डाँडामा चाहिँ कसरी कहाँनिरबाट भन्ने हो क्या। ए यहाँबाट तेर्सो जाने बाटो नि रहेछ। है Oh, shit. सधैँ चाहिँ नचाहँदा नचाहँदा यो भिडियोलाई पनि अन्त्य गर्ने समय आयो। भिडियोमा बोलिएको शब्दहरूले तपाईहरुलाई केही असहज भएमा माफी चाहन्छु। यो भिडियो बनाउँदा म एकदमै खुसी थिएँ। सो सबैजनालाई
Happy evening.
आज र मैले भातै र खायो तिउन त